नमस्कार, सप्तरङी सम्बादमा स्वागत छ। म आरके शीतल। सप्तरङ्गी टेलिभिजनको एउटा संवादमूलक कार्यक्रम सप्तरङी सम्बादमा हामी कुनै एउटा विषयवस्तुमा रहेर ती विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी विशेष गरी नारायणपुर क्षेत्रको खानेपानीको विकास र खानेपानी समितिले गरेका गतिविधिका विषयमा कुराकानी गर्दैछौँ, जसका लागि आज हामीले नारायणपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष कुल प्रसाद रजौरे श्रवणजीसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के गर्दैछ तपाईँ अध्यक्ष भएको यो खानेपानी समितिले?
म 2070 सालबाट खानेपानीको अध्यक्षको नेतृत्व लिएर सञ्चालन गरिरहेको छु। पहिला अध्यक्ष हुनुभन्दा पहिला म सदस्य एक कार्यकाल रहेर मैले चूर्णबहादुर खत्रीज्यूको अध्यक्षतामा काम गर्ने अवसर मैले पाएको थिएँ। त्यस पछाडि 2070 सालदेखि अहिलेसम्म म निरन्तर रूपमा खानेपानीको अध्यक्षको नेतृत्व लिएर काम गरिरहेको छु। र म हिजो सदस्यमा रहँदै गर्दा कहीँ कतै पनि नारायणपुर खानेपानीको योजना रातो बुकमा भेटाएको अवस्था थिइनँ र 2070 सालमा निर्वाचित भएर आइसके पछाडि सबैभन्दा पहिला नारायणपुर खानेपानीलाई कमसेकम रातो बुकमा हामीले आयोजना पार्नुपर्छ भनेर जुन आयोजना पार्नका निमित्त हाम्रो कार्य समिति र म लगायत हाम्रो टिम दौडधुप गरेर जुन किसिमको एउटा योजना निर्माण गर्ने, योजना पार्ने विषयमा हामी सफल भयौँ। त्यसपछि हाम्रो काम अगाडि बढिरहेको छ, अहिले त्यस्तै चलिरहेको छ अहिले हाम्रो।
तपाईँमा आएपछि चाहिँ के के गर्नुभयो, अलिकति छोटकरीमा भनिदिनुहोस् न।
सबैभन्दा पहिले त नारायणपुर खानेपानी भनेर सुरुमा रातो बुकमा 10 लाख रुपियाँ योजनामा पारियो। त्यसको लगत्तै नारायणपुर खानेपानी सहलगानी आयोजना भनेर पनि पारियो। त्यसपछि यो तराई मधेस अन्तर्गत भनेर नारायणपुर खानेपानी आयोजना भनेर हामीले 3वटा आयोजनाको पेजमा राखिएको छ। जस्तो एउटा हाम्रो नारायणपुर खानेपानी सहलगानी आयोजना भनेर एउटा क्षेत्रलाई ओगटेको छ भने, अर्काले कर्मागत आयोजनाको रूपमा ओगटेको छ भने, एउटाले तराई मधेस अन्तर्गतको शीर्षकबाट हाम्रो ठाउँहरू ओगटेको छ। यस तरिकाले हाम्रो आयोजनाहरू सञ्चालन भइरहेको छ। त्यसमध्येको सहलगानी आयोजना चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ, जसमा नेपाल सरकारले तपाईँको 70% लगानी गर्छ भने 30% चाहिँ हाम्रो उपभोक्ताको पाटोमा थियो, 30% चाहिँ हामीले समितिको दायित्वभित्र थियो। त्यो काम गर्दाखेरि हामीलाई निकै कठिन भयो। किन कठिन भयो भने हामीसँग पर्याप्त बजेट पनि थिएन, हामीसँग समितिसँग त्यो किसिमको हैसियत राख्ने हामीसँग पैसा पनि थिएन। तर हामी जेन तेन जसरी पनि हामी काम सम्पन्न गर्नुपर्छ भनेर हाम्रो स्थानीय व्यक्तित्वहरूलाई परिचालन गऱ्यौँ, जसले गर्दाखेरि हाम्रो अवस्था खानेपानीको अवस्था चाहिँ यो अवस्था छ र तपाईँहरूको पैसा दिने क्रममा पनि हामी कर्मिक रूपमा तपाईँहरूलाई भुक्तानी गरौँला, काम गर्न सक्नुहुन्छ सक्न्न भनेर स्थानीय केही साथीहरूसँग हाम्रो कोअर्डिनेसन भएर त्यही किसिमले काम बनाइयो। र नगर विकास कोषले पछिल्लो चरणमा चाहिँ नगर विकास कोषबाट हामीले केही ऋण ल्याएर हामीले एउटा आयोजना सम्पन्न गऱ्यौँ भने अन्य आयोजनाहरूको अवस्था पनि त्यस्तै छ। र नेपाल सरकारको विडम्बना के छ भने 20% जुन श्रमदान भनेर हामीलाई पाइपलाइन दिने तर खन्नी पूर्णिमा उपभोक्ता पाटोमा जुन हाल्छ त्यो नै हामीलाई सबैभन्दा बाधक भएको छ र त्यसले गर्दाखेरि उपभोक्ता समितिले काम गर्न नसक्ने अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि उपभोक्ता समितिलाई ऋण लाग्ने, उपभोक्ता समितिलाई काम गर्न अप्ठ्यारो हुने अवस्था चाहिँ सिर्जना भएको अवस्था छ।
किन उपभोक्ताहरूले त्योमा चाहिँ सहभागी हुन चाहनुहुन्न कि किन त्यस्तो हुन्छ?
यो हामी नेपाल सरकारले चाहिँ 20% श्रमदान भनेर राख्यो, तर अहिलेसम्म हामी कहीँ कतै पनि यो श्रमदान भन्ने शब्दमा चाहिँ छ तर व्यवहारमा चाहिँ हाम्रो श्रमदान कहीँ पनि नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नगदमै कन्भर्ट देखिने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो 20% श्रमदान भन्नुभन्दा 20%को ठाउँमा बरु नगद यति दाखिला गर्नुपर्ने भनिदियो भने अझ सहज रूपमा काम गर्न सहज हुन्छ कि जस्तो मलाई लाग्छ।
तपाईँ 2077 सालमा चाहिँ पहिलोपटक अध्यक्ष हुनुभयो, अहिले दोस्रो कार्यकालको चरणमा हुनुहुन्छ होइन? पहिले आइसकेपछि जस्तो तपाईँले अगाडि भन्नुभयो रातो किताबमा हामीले योजना पार्न सफल भयो, नारायणपुर खानेपानीलाई अगाडि उभ्याउन सफल भयो भन्नुभयो होइन? अगाडि किन हुन सकेको थिएन, तपाईँ आएपछि किन भयो?
अब मभन्दा अगाडि आउनुभएका नेतृत्वहरू हुनुहुन्थ्यो, जो संस्थापक हाम्रो केशव पाण्डे संस्थापक रहनुभयो। त्यसपछि चूर्णबहादुरजी कर्मीको रूपमा लगभग 11 वर्ष जति चूर्णबहादुरजीले निरन्तर रूपमा नेतृत्व लिनुभयो। अब उहाँहरूकोले किन गर्नु भएन, के कारणले गर्नु भएन भन्नुभन्दा पनि अब परिवेश परिस्थितिले जुन किसिमले एउटा युवाले नेतृत्व सम्हाल्यो, त्यो युवाले सम्हालेको नेतृत्वमा चाहिँ अलिकति दौडधुप हामीले सायद धेरै गऱ्यौँ कि अथवा त्यो किसिमको एउटा च्यानल मिल्न गयो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि अब हिजोकाले किन ल्याउनु भएन र अहिलेकाले किन ल्याउनु भयो भन्नुभन्दा पनि नारायणपुरलाई राम्रो बनाउनका निमित्त हामी सबैको सहयोग र नारायणपुरलाई राम्रो बनाउनुपर्छ र नारायणपुर खानेपानीलाई अलिकति माथि उठाउनुपर्छ भनेर जुन किसिमले हामी एउटा युवाको शक्ति जोस जाँगरका कारणले गर्दाखेरि त्यो परिस्थिति सिर्जना भएको अवस्था मैले बुझेको छु।
तपाईँ जस्तो सदस्य हुनुभयो, सदस्य भएपछि चाहिँ एकपटक अध्यक्षमा चाहिँ उम्मेदवार भएर आउनुभयो, चुनाव पनि होइन? आउँदै गर्दा चाहिँ युवालाई नपत्याउने एउटा प्रचलन पनि छ नि, त्यो बेला पनि थियो, अहिले पनि छ। तपाईँ आएर चाहिँ काम गर्न अगाडि बढ्दै गर्दाखेरि चुनौती त भोग्नुभयो होला नि त त्यसरी काम गर्दै गर्दा?
चुनौती त निकै भोगेँ मैले। त्यतिखेर चुनावकै दौडानमा पनि धेरै कुराहरू सुनियो होइन। एउटा बच्चा, एउटा नाबालकलाई यत्रो संस्था कसरी सुम्पिने भन्ने किसिमको पनि एउटा जनमानसमा त्यो कुराहरू उठेको थियो। तर एउटा नाबालकले पनि केही गर्न सक्छ र युवाले पनि केही गर्न सक्छ, अथवा युवाले केही ठाउँ अवसर चुनौती पायो भने त्यसलाई चाहिँ काम गरेर देखाउन सक्छ भन्ने किसिमले एउटा मलाई त्यो जुन शब्दहरू बोलियो त्यो शब्दले मलाई प्रेरणा दियो र त्यो प्रेरणाका स्रोतको कारणले गर्दा अझ म काम गर्न अगाडि बढेको जस्तो मलाई लागेको छ।
त्यो बेला धेरै सुन्दा सुन्दै पनि धेरै चुनौती हुँदा हुँदै पनि अगाडि बढ्नुभयो होइन?
चुनौती धेरै हुँदाखेरि पनि त्यो तिनी शब्दहरूको प्रेरणा चाहिँ मलाई अहिले पनि त्यो शब्दले मलाई कता कता घचघचाउँछ र त्यसले गर्दाखेरि अझ निरन्तर रूपले म अझ काम अगाडि गर्नुपर्छ र म काम गर्ने आत्मबल अझ जस्तो मलाई लाग्छ।
तपाईँले अगाडि पनि भन्नुभयो सहर लगानी योजना अन्तर्गत र क्रमागत योजना अन्तर्गत हामीले चाहिँ योजनाको काम गरिरहेछौँ भनेर होइन, त्यो काम चाहिँ कहाँसम्म पुग्यो?
सहलगानी आयोजना हामीले सम्पन्न गरिसक्यौँ होइन। सहलगानी आयोजना चाहिँ हामीले 2073 8 महिना 22 गतेका दिन हामीले मङ्सिर 22 गते हामीले शिलान्यास गरेर अहिले चाहिँ सम्पन्न गरेर पनि उद्घाटन गरिसक्यौँ। र त्यस पछाडि हाम्रो कर्मागत आयोजनाको अहिले 42 किलोमिटर पाइपलाइन चाहिँ बिछिँदैछ र अन्तिम अन्तिम चरणमा छ। अब करिब करिब हामी 15 दिनभित्रमा हाम्रो पाइपलाइन सम्पन्न गरेर अनि हामी वैशाखदेखि उपभोक्ताहरूलाई फेरि नयाँ लाइनबाट हामी पानी खुवाउन सफल हुन्छौँ र सक्छौँ जस्तो मलाई लागेको छ। र काम गर्दा गर्दै कहिलेकाहीँ ढिला सुस्ती हुन्छ होइन। एक त कर्मागत बजेट र सहलगानीमा भिन्नता छ, किनभने सहलगानी आयोजना चाहिँ कर्मिक रूपमा बजेट आउने हो भने कर्मागत आयोजना भने नेपाल सरकारले अब कति बजेट दिने कसरी दिने अब उसको भर पर्ने कुरा भयो। त्यसले गर्दा बजेट कहिलेकाहीँ पर्याप्त नहुने भावनाले पनि अलिकति आयोजना ढिलो हुन्छ। अहिले चाहिँ हाम्रो अब अन्तिम अन्तिम चरणमा अवस्थामा पुगेको छ र अहिलेसम्म हामीसँग 4,50,000 लिटरको ओभरहेड ट्याङ्की सहलगानी आयोजनामा छ भने 2,50,000 2 लाख लिटरको अन्डरग्राउन्ड ट्याङ्की छ भने हामीसँग पानीको रिजर्भ अहिले पनि हामीसँग 6.5 लाख लिटर हामीसँग एक ठाउँको आयोजनामा सहलगानी आयोजनामा छ भने अनि कर्मागत आयोजनामा चाहिँ 4,50,000 लिटरको ओभरहेड ट्याङ्कीबाट अहिले हामीले पानी वितरण गरिरहेका छौँ। र त्यसले चाहिँ अहिले चाहिँ अस्थायी रूपमा सञ्चालनमा आएको छ भने पूर्ण रूपले स्थायी रूपमा आउनका निमित्त चाहिँ हामी वैशाखबाट चाहिँ उपभोक्ताहरूलाई फेरि नयाँ पाइपलाइनबाट हामी पानी खुवाउने अवस्थामा छौँ।
यो यसरी काम गर्दै गर्दा सहलगानी र क्रमागत योजना अन्तर्गत कति लगानीमा चाहिँ तपाईँहरूले काम गरिरहनु भएको छ?
यो सहलगानी र कर्मागत आयोजनामा भिन्नता चाहिँ थुप्रै छ, किनभने हामीलाई यो सहलगानी आयोजना हाम्रो 15,14,19,232 रुपियाँको छ भने अनि यसमा चाहिँ के छ भने नगद दाखिला गर्नुपर्ने छ। नगद 10% दाखिला भन्छ। नगद दाखिला गर्दाखेरि 1,51,419,232 रुपियाँ चाहिँ हाम्रो उसमा दाखिला गर्नुपर्छ, नगदै दाखिला गर्नुपर्छ भने 20% चाहिँ श्रमदानको भन्छ। श्रमदानको पनि नगदमा कति गराइदिएको छ भने 3,28,03,846 रुपियाँ हामीले चाहिँ यो जुन पाइपलाइन खन्ने पुर्ने पाइपलाइनको के अरे कनेक्सनहरू गर्ने यसमा पाटोमा राखिदिएको छ। त्यसले गर्दाखेरि यो सहलगानीको चाहिँ नेपाल सरकारले 70% चाहिँ कर्मिक रूपमा बजेट दिन्छ र एकैमुष्ट यसले चाहिँ बजेट उसलाई चाहिँ अभाव नहुनका निम्ति अर्थ मन्त्रालयसँगै एग्रिमेन्ट गरेको हुन्छ। भनेपछि अर्को कर्मागतमा चाहिँ अब विभागबाट सिफारिस गरेर पठाउने हो। अनि त्यसपछि कर्मिक रूपमा अर्थ मन्त्रालयले 10-20 लाख जस्तो हुन त यो कर्मागत पनि 15 करोडको आयोजना हो, तर 15 करोडको चाहिँ निरन्तर रूपले बजेट चाहिँ आउँछ भन्ने चाहिँ हुँदैन, किनभने कहिले 10 लाख आउँछ भने कहिले 50 लाख पनि आउन सक्छ, कहिले 1 करोड आउँछ भने कहिले 20 लाख पनि आउन सक्छ। त्यो परिस्थितिको आयोजना हुन्छ। त्यसले गर्दा कर्मागत आयोजनामा चाहिँ हाम्रो पाटो मैले अघि नै भने जस्तै 20% हाम्रो चाहिँ पाइपलाइन खन्ने पूर्णिमा हाम्रो नगद जान्छ भने यो के अरे सहलगानीमा चाहिँ हाम्रो 30% हाम्रो प्रत्यक्ष रूपमा सहभागी लगानी देखिन्छ। त्यसले गर्दा कर्मागत र सहलगानीमा चाहिँ यसरी हामीले डिफ्रेन्स पाएको अवस्था छ भन्ने काम गर्ने अवसर छ। र यसले गर्दाखेरि यिनी दुइटै आयोजनाहरूलाई चाहिँ नजिकबाट निहालेर हेर्दा हुन त झ्वाट्ट हेर्दा सहलगानी महँगो देखिए पनि सहलगानी सम्पन्न छिटो चाहिँ हुन्छ, किनभने काम निरन्तर रूपमा अगाडि बढ्ने हुनाले छिटो सम्पन्न हुन्छ। तर आर्थिक भार समितिलाई गाह्रो चाहिँ अवस्था हो भने कर्मागत आयोजना भनेको अब नेपाल सरकारको अवस्थालाई कसरी बजेट व्यवस्थापन गर्छ त्यसमा भर पर्ने हुन्छ र आयोजना अगाडि बढ्ने अवस्था हुन्छ।
तर बजेटकै कारणले काम गर्न समस्या चाहिँ हुँदो रहेछ नि है।
हुन्छ। अहिले पनि हाम्रो यो अवस्थामा यो वर्ष आर्थिक वर्षमा जम्मा हाम्रो काम गर्ने बजेट भन्नुहुन्छ भने कति 30 लाख रुपियाँ यो कर्मागत आयोजनामा आएको छ भने तर 30 लाखभन्दा बढी हाम्रो काम भइरहेको छ।
अब काम हामीले अहिले पनि 40-42 लाखको हाम्रो भवन निर्माण भइरहेको छ भने अनि यत्रो पाइपलाइनको भुक्तानी दिन बाँकी छ, त्यो पनि हामीलाई दिइरहेको अवस्था छैन, किनभने पैसा छैन। अब त्यो पैसा माग गरेर दिने हो, अब तर कहिले आउने भन्ने कुरो निश्चित चाहिँ छैन अझै। अब कहिलेकाहीँ असार पछाडि पनि हुनसक्छ अथवा असारको अन्तिम अन्तिममा आउनु पनि सक्ने अवस्था छ। त्यसले गर्दाखेरि काम चाहिँ निरन्तर रूपले अगाडि बढेको छ, जुन चाहिँ हामीले खानेपानी डिभिजन कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने 30 लाख रुपियाँ बजेट भएको अवस्थामा हामीलाई चाहिँ पाइप पुरै खरिद गरेर करिब करिब 2-2.5 करोडको पाइप खरिद गरेर हामीलाई दिइदिनु भयो। त्यसले गर्दाखेरि कमसेकम काम गर्न चाहिँ हामीलाई सहज चाहिँ भएको अवस्था छ। र हाम्रो चाहिँ बजेटका कारणले अभाव भन्दा पनि भोलि त्यो काम गराएको भुक्तानी हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्नेले हामीलाई चिन्ता लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब डिभिजन कार्यालयले गर्नुहोस् त भनेको छ, भन्दै गर्दा पनि भोलि त्यो अवस्थामा के हुने हो, बजेटको आर्थिक अवस्था के हुने हो भन्ने कुरो चाहिँ अहिलेसम्म पनि सुनिश्चितताको चाहिँ ग्यारेन्टी अवस्था चाहिँ छैन।
अब तपाईँ निर्वाचित भएर आएको करिब करिब 6 वर्ष बित्दैछ हैन? 77 सालमाको अवस्था र अहिलेको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ खानेपानीमा यो नारायणपुर क्षेत्रलाई?
70 सालको अवस्था र अहिलेको अवस्थामा त धेरै भिन्नता छ, किनभने 70 सालमा एउटा राइनजरुवा हाम्रो मूल थियो र 15 परे मूल थियो। 15 परे मूल पनि एउटा सेलर मिलले गर्दाखेरि सबै ध्वस्त भइसकेको अवस्था थियो भने एउटा राइनजरुवाको मूलको पानीले उपभोक्ताहरूलाई जेन तेन खानेपानीको व्यवस्थापन थियो। तर त्यसले गर्दाखेरि अब यो गर्मी दिनमा हामीले जस्तो खोलाको पानी डाइरेक्ट पाइपमा लाइनमा हाल्ने स्थिति थियो भने अहिले त्यो परिस्थितिबाट हामी धेरै टाढा छौँ, किनभने हाम्रो त्यो परिस्थिति छैन। अब मूलको पानीभित्र मात्रै रहेर हामी खानेपानी चलाउने अवस्थामा छैन। अहिले कमसेकम हामीसँग लगभग 7-8वटा बोर्डिङ छ। त्यो बोर्डिङबाट हामीले ओभरहेड ट्याङ्कीमा रिजर्भ गरेर पानी सञ्चालन गरिरहेका छौँ भने त्यसले गर्दाखेरि डाइरेक्ट घर घरमा पाइपलाइनहरू नजिक नजिक पुगिसकेको छ। त्यसले गर्दाखेरि उपभोक्ताहरूलाई चाहिँ हिजोको अवस्था र आजको अवस्थामा त धेरै सुविधा भएको छ। हिजो पानी खानका निमित्त उपभोक्ताहरूले गर्मी दिन आयो भने गाह्रो हुने अवस्था थियो भने अहिले घरको कमसेकम 2 फ्लाइट 3 फ्लाइटसम्म पानीहरू सहज रूपमा मोटर नचलाएर पानी पुगेको अवस्था छ। सम्पूर्ण उपभोक्ताहरू त्यसमा सन्तुष्टि हुन्छ जस्तो लाग्छ मलाई, होइन। त्यस्तो किसिमको गुनासो पनि आएको अवस्था छैन। अब काम गर्ने क्रममा हो, कहिलेकाहीँ त नयाँ नयाँ ठाउँहरूमा बस्ती बसेको छ। अब एक योजना बनाउँदाखेरि एकतिर बस्ती बसिरहेको अवस्था छ भने योजना निर्माण सम्पन्न हुँदा अर्कोतिर बस्ती बसेको अवस्था देखिन्छ। त्यसले गर्दा त्यस्ता बस्तीहरूमा चाहिँ कहीँनिर पानी पाइपलाइनहरू पुर्याउने अवस्था छ र त्यसलाई चाहिँ हामीले क्रमिक रूपमा हामी पुर्याउँछौँ भनेर लागिरहेका छौँ। र यस किसिमले गर्दा 2070 र अहिले आएर त धेरै खानेपानीको भिन्नता छ। एउटा नारायणपुर खानेपानीको पनि एउटा पहिचान छ। नारायणपुर खानेपानी हिजो एउटा स्किन नम्बर 3 को रूपमा एउटा सानो रूपमा हेरिन्थ्यो भने अहिले नारायणपुर खानेपानी ठुलो आयोजनाको रूपमा र नारायणपुर खानेपानी पनि एउटा विभागसँग, एउटा मन्त्रालयसँग, एउटा समन्वयसँग रहने भयो अवस्था रहेर नारायणपुर खानेपानीले एउटा आफ्नो चिनाउने अवसर पनि पाएको छ। र यसले गर्दाखेरि यस क्षेत्रमा अहिले चाहिँ 70देखि यतातिरको अवस्थामा चाहिँ धेरै भिन्नताको अवस्था देखेको छु।
अहिले कति उपभोक्ता हुनुहुन्छ तपाईँहरूको?
अहिले हामीसँग 2200 उपभोक्ता छ। 2200 उपभोक्तामा चाहिँ कतिले धाराहरू जोड्न बाँकी छ, पैसा बुझाउनु भएको तर धारा कनेक्सन जोड्न बाँकी छ भने केही उपभोक्ताहरूले चाहिँ पैसा बुझाएर पनि धारा जोडिसक्नु भएको छ। अहिले चाहिँ हामीसँग 2200 को उपभोक्ताहरू हुनुहुन्छ।
तपाईँले यसरी योजनाको काम गर्दा, निर्माणको काम गर्दै गर्दाखेरि उपभोक्ताहरूको साथ सहयोग कस्तो हुन्छ?
अहिलेसम्म उपभोक्ताबाट राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी सबैको सहयोग भए जस्तो अवस्था छ। किनभने त्यही सहयोगको अबले गर्दाखेरि नै म हिजो 70मा निर्वाचन लडेँ भनेपछि 73मा आउँदै गर्दा सर्वसहमति रूपमा नेतृत्व सम्हाल्ने अवसर पाएँ। त्यसबाट सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी होइन, यस क्षेत्रका सबैको सहयोग, यस क्षेत्रका सम्पूर्ण उपभोक्ताहरूको सहयोगबाट नै म सर्वसम्मति रूपमा आउन सकेको छु। र त्यही सकेको कारणले गर्दाखेरि अझ काम गर्ने पनि मनोबल बढ्यो र अझ नयाँ नयाँ आयोजनाहरूको रूपमा अगाडि बढाइरहेको अवस्था छ।
यो तपाईँहरूले यसरी काम गर्दै गर्दाखेरि यो तपाईँहरूको समितिको पनि ठुलो then छ अध्यक्ष सँगसँगै हैन? यद्यपि यो काम गर्दै गर्दाखेरि पहिले जहाँ कुवाको पानी खाइरहनु भएको थियो अहिले धाराको पानी पुगिरहेछ, गाउँ गाउँसम्म पनि पुर्याइरहनु भएको छ हैन? तपाईँहरूको योजना चाहिँ यो नारायणपुर खानेपानीले चाहिँ अहिले कुन कुन क्षेत्र हेरिरहेछ र अब कहाँ कहाँ विस्तार हुने भन्ने योजनामा हुनुहुन्छ?
यो सबैभन्दा पहिला साबिक त्रिपुर हुने बेला, नारायणपुर गाविस हुने बेला सर्वे भयो आयोजना, अनि त्यसपछि त्रिपुर नगरपालिका भयो। त्रिपुर नगरपालिका पछाडि अहिले घोराही उपमहानगरपालिकामा हामी छौँ। र घोराही उपमहानगरपालिकाको हामीले यो केन्द्रबिन्दु चाहिँ 10 नम्बर, त्यसपछि 8 नम्बर अनि 9 नम्बर र 11 नम्बरलाई चाहिँ केही टच गरेका छौँ भने विशेष गरी फोकस भनेको 10 र 8ले यो अझ बढी लाभान्वित हुने अवस्था देखिएको छ र 11 पनि लाभान्वित छ। पुरै अवस्था चाहिँ छैन, केही गाउँहरू 11मा छ भनेपछि 9ले पनि केही बस्तीहरूले खानुभएको छ, पुरै बस्ती चाहिँ छैन। यस किसिमले हाम्रो आयोजनाहरू चलिरहेको छ। र हामीले विशेष गरी यसलाई हेर्न खोजेको चाहिँ यो 12 नम्बर वडा पनि छ।
किनभने 12 नम्बर वडाका केही बस्तीहरू जस्तो माथि बडरा साइडतिर चाहिँ पानी खाइराख्नु भएको छ, अनि त्यसपछि गएर 9 नम्बरको भनेपछि बकुलाई साइडतिर खाइराख्नु भएको छ। यसले गर्दाखेरि 9 र 12 चाहिँ केही छोइ आंशिक रूपमा छ भने अन्यलाई चाहिँ पर्याप्त रूपमा चाहिँ हामीले खानेपानीको व्यवस्थापन मिलाएको अवस्था छ।
अब गाउँसम्म पुग्दै गर्दाखेरि हामी त कुवाको पानी खाइरहेको छौँ, धाराको किन जोड्ने, महँगो छ भन्नुहुन्छ होला नि उपभोक्ताहरूले।
होइन, उपभोक्ताहरूले अब एउटा कुवा खनाउँदाखेरि 75, 80, 90 हजार रुपियाँ खर्च गर्नुहुन्छ, तर धाराको पानी जोड्दाखेरि हो अब सेवा शुल्क लिँदाखेरि चाहिँ महँगो पर्ने अवस्था देख्नुभएको होला। किनभने यो आयोजना पनि सम्पन्न गर्नु छ, अनि त्यसपछि गएर यो आयोजनाको ऋणलाई पनि तिर्दै जानु छ। अनि कसरी तिर्ने त भन्दा यही सेवा शुल्क एकचोटि कनेक्सन चार्ज त हामी लिने, त्यसपछि 13,000 को जम्मा जम्मी हामी 170 रुपियाँ लिन्छौँ। 13,000 भनेको त म्याक्सिमम् पानी हो। अधिराज्यभरिमा नारायणपुर खानेपानी मात्रै छ कि 13,000 लिटर दिने न्यु, अनि 13,000 लिटरमा 170 भन्दै गर्दा पनि अझ हामीले मिटर रिडिङ गरेर समयभित्रमा आयो भने जम्मा 165 रुपियाँ छ। भनेपछि उपभोक्ताहरूलाई महँगो चाहिँ परेको अवस्था होइन, तर उहाँहरू कुवा खनाउँदाखेरि 75-80 हजार खर्च गर्छ भने धारामा जोड्दाखेरि चाहिँ झट्ट उहाँहरूलाई महँगो मासिक रूपमा तिर्दाखेरि महँगो देख्नुभएको छ। तर पानी त शुद्धता छ नि। जस्तो इनारको पानीमा तपाईँको ब्याक्टेरिया छ। अस्ति भर्खर हाम्रो एउटा गुणस्तर उसबाट हाम्रो यहाँ चेक गर्दाखेरि हाम्रो इनारको पानीमा चाहिँ ब्याक्टेरिया देखियो, तर हाम्रो कुनै पनि राइन्जरुवाको मूल समेतमा हामी पानी चेक गराउँदाखेरि राइन्जरुवा मूल समेतमा हामी ब्याक्टेरिया देखिरहेको छैन, किनभने त्यसको संरक्षण राम्रो भएको कारणले गर्दाखेरि ब्याक्टेरिया अवस्था देखिएको छैन। त्यही भएर खानेपानी चाहिँ शुद्ध पानी खानुपर्छ। पानीको कारणले विभिन्न किसिमको रोग लाग्छ, त्यो रोगबाट बच्नका निमित्त पनि हामीले आफ्नो सबैभन्दा ठुलो सम्पत्ति भनेकै आफू स्वस्थ रहनु हो र आफू बिरामी भएर कुवा पानी खाएर हामी यसलाई अस्वस्थ हुन्छ भने हामी किन कुवाको पानी खाने, तर बरु धारेको पानी खाउँ भनेर हामीले सबैलाई आग्रह गर्ने कुरा हो। र उपभोक्ताज्यूहरूले पनि यसको विषयमा चाहिँ अलिकति बुझ्न जरुरी छ, किनभने इनारको पानी र यो धाराको पानी महँगो भयो भनेर मात्रै हुँदैन। उहाँहरूकै स्वास्थ्यको लागि शुद्ध पानी, स्वच्छ पानी खुवाउनुका लागि यसको इलेक्ट्रिक बत्ती तिर्नु पर्यो, कर्मचारीलाई व्यवस्थापन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ महँगोको महसुस त मान्नुभएको अवस्था हो। त्यसले गर्दा महँगो चाहिँ हामीलाई छ जस्तो अझै पनि लाग्दैन।
तर पहिले कुवा खनिसकेकाहरूले त हामी यही पानी खाइरहेछौँ, ठिक छ त, अहिलेसम्म स्वस्थ छौँ भन्नुहुन्छ होला। तपाईँहरूलाई हामी चाहिँ यो रासायनिक शुद्धताको पानी चाहिँ दिन्छौँ है भनेर बुझाउन पनि गाह्रो होला नि।
नै बुझाउन त गाह्रो भएको छ होइन। अब के छ भने पहिला जस्तो एक त यो मूलको पानीहरू सुक्दै गएको अवस्था छ। अब हाम्रो यो चैत वैशाख जेठसम्म चाहिँ अलिकति इनारको कुवाको पानीहरू त्यसै पनि सुक्छ। अब पहिलो कुरो त अब घना बस्ती बसिसक्यो, घना बस्ती बसिसकेपछि प्रायः जसो टोयलेट हाम्रो सबैको बाहिर छ। त्यसले गर्दा कुवाको पानी खान सक्ने अवस्थामा पनि अब हामी छैनौँ। अहिले केही एक दुई घरले पानी खानुभयो होला अथवा दुई चार घरले प्रयोग गर्नुभएको छ अहिले खुल्ला बस्ती भएको कारणले। तर यो बस्ती जति भरिँदै जान्छ, जति बस्ती बाक्लो हुँदै जान्छ, त्यति हाम्रो कुवाको पानी चाहिँ के अरे दूषित हुँदै जान्छ। त्यसले गर्दा उहाँहरू पक्कै बुझ्नुहुन्छ र अनि पक्कै पनि धाराको पानी खानुहुन्छ भन्ने हामीलाई लागेको छ।
अब नेपाल सरकारले एउटा अवधारणा पनि लिएको छ होइन, एक घर एक धाराको अवधारणा। त्यो अन्तर्गत 5 नम्बर प्रदेशले चाहिँ वास योजना बनाउँदै पनि छ होइन। तपाईँहरूको धाराहरू चाहिँ सबै निजी हो कि सार्वजनिक पनि छ, के छ अवस्था?
राज्यले नै सार्वजनिक धारा चाहिँ नदिने भनेको छ। सार्वजनिक धारा अहिले चाहिँ सबै बन्द गरेको अवस्था छ। बरु सार्वजनिकको ठाउँमा जहाँ विपन्न वर्ग छ, विपन्न बस्ती रहेको ठाउँमा चाहिँ त्यस ठाउँमा चाहिँ सामुदायिक धारा दिने भन्छ। सार्वजनिकको ठाउँमा चाहिँ भाषा चाहिँ परिवर्तन भएको छ, तर सामुदायिक धारा दिने भन्छ। त्यस्तो विपन्न वर्ग भनेर किटानी गर्नका निमित्त यसको सम्बन्धित निकाय भनेको स्थानीय तह नै हो। स्थानीय तहले यो विपन्न वर्ग छ, यो विपन्न वर्गलाई चाहिँ यहाँ चाहिँ एउटा धारा राखिदिनु भन्ने सिफारिस आएमा र त्यो अवस्थामा चाहिँ नारायणपुर खानेपानीले पक्कै पनि राख्छ र पक्कै अरू खानेपानीले पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसको चाहिँ यकिन गर्ने चाहिँ स्थानीय तह छ। स्थानीय तहले गरेको अवस्थामा चाहिँ हामीले यसरी सामुदायिक धारा चाहिँ दिन्छौँ, तर सार्वजनिक धारा भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ बन्द।
पहिलेको सार्वजनिक धारालाई के गर्नुहुन्छ? त्यो ठाउँमा पनि व्यक्तिगत धारा दिने कि के हुन्छ?
अब पहिले चाहिँ पाइपलाइन नभएको अवस्था, पानी पुऱ्याउन नसकेर अब एउटा बस्तीमा एउटा सार्वजनिक धाराले त्यो बस्तीको पानी खाने अवस्था थियो भने अब चाहिँ प्रत्येकको घर घरबाट पाइप गएको छ भने सार्वजनिक धाराहरू चाहिँ सबै बन्द हुन्छ। सार्वजनिक धाराहरू चाहिँ हामीलाई हटा भनेर भनिरहेको अवस्था छ, तर सार्वजनिक धाराहरू चाहिँ सबै दुरुपयोग पनि भएको छ। 24 घन्टा पानी बग्ने अनि पानी खुल्ला रहँदिने त्यो उहरू धाराहरू भाँच्ने, संरक्षण पनि नहुने भावनाले चाहिँ सार्वजनिक धाराहरू चाहिँ सबै बन्द हुने अवस्थामा छ।
अब तपाईँले यसरी काम गर्दै गर्दाखेरि अब अहिलेसम्म हामी चाहिँ के गर्नुभयो भनेर कुरा गरिरहेछौँ होइन। अब नयाँ केही योजना पनि होला, जस्तो अहिले पनि निर्माणको क्रममै होला, अब अबको योजना चाहिँ के छ?
सबैभन्दा पहिला त म 2070 सालबाट आइसकेपछि कामको विषयमा सरसर्ती जानकारी गराउँछु। मैले 2070 सालमा आउँदै गर्दा यो नारायणपुर खानेपानी आयोजना भनेर यसको यो स्थापना के अरे शिलान्यास 2073 10 महिना 15 गतेका दिन यो बरुवा गाउँको खानेपानी आयोजना शिलान्यास भएको हो। त्यस पछाडि हाम्रो घरधुरी सङ्ख्या चाहिँ 3500 घरधुरी लाभान्वित हुने अवस्था छ भने त्यसको कुल लागत इस्टिमेट भनेको 15,02,28,277 रुपियाँको चाहिँ हाम्रो टोटल सम्पन्न हुनेसम्मको आयोजना चाहिँ हाम्रो कर्मागत आयोजना छ भनेपछि त्यसै गरी त्यसको चाहिँ अन्तिम चरणमा पुगेका छौँ भने 4,50,000 लिटरको ओभरहेड ट्याङ्की छ। अनि त्यसमा हाम्रो 3वटा डिप बोरिङ छ। त्यसरी हामीले त्यो आयोजनालाई व्यवस्थापन गरेका छौँ भनेपछि त्यसै गरी नारायणपुर खानेपानी सहलगानी आयोजना भनेर छ। यो सहलगानी आयोजना पनि यसको लाभान्वित घरधुरी सङ्ख्या चाहिँ 3029 छ। हामीले सबै आयोजनाहरूलाई चाहिँ प्रत्येक बस्तीमा पानी पुर्याउनका निमित्त कमसेकम हामीले त्यो योजनाहरूलाई बस्तीहरूलाई चाहिँ छुट्याएका छौँ। कुन ठाउँबाट हामीले सहलगानी आयोजना दिने, कुनबाट कर्मागत आयोजना दिने भनेर यसरी पाइपलाइनहरूलाई पनि हामीले मिलाएर लगेका छौँ। र त्यसबाट चाहिँ घरधुरी सङ्ख्या चाहिँ 3029 घरधुरी लाभान्वित हुन्छ भने यसको पनि 15,14,19,232 रुपियाँको कुल लागत इस्टिमेटमा सम्पन्न भएको आयोजना हो। त्यस्तै गरी अब यो नारायणपुर खानेपानी मर्पडाँडा भन्छ। यो नारायणपुर खानेपानी मर्पडाँडा 2076 2 महिना 7 गतेका दिन शिलान्यास भई निर्माण कार्य अगाडि बढिरहेको छ। यसबाट चाहिँ लाभान्वित घरधुरी सङ्ख्या चाहिँ 850 जना छ भनेपछि यसको आयोजना चाहिँ कुल 8 करोडमा सम्पन्न हुने आयोजना छ। यसरी हाम्रो आयोजनाहरू 3वटा आयोजनाहरू यो निरन्तर रूपमा चलिरहेका आयोजनाहरू छन् भने अब यस पछाडि आउने आयोजनाहरू भनेपछि हामीसँग 2वटा आयोजनाहरू स्वीकृत भएर आएको छ। जस्तो हाम्रो रगौरा, अर्गु, लमडरुवा, पैलपार, अनि त्यसपछि गएर त्यो बेल्डालाई हामीले लिएका छौँ भनेपछि अर्को सौरी बेलुवा सानी गाउँ भनेर दुइटै आयोजना हामीले सर्वे गराएर राखेका छौँ र हाम्रो सर्वे काम पनि सम्पन्न, डिभिजन कार्यालयबाट सर्वे काम पनि सम्पन्न भएर आगामी वर्षबाट निर्माण कार्य चाहिँ अगाडि बढ्ने गरिकन हामीले काम अहिले अगाडि बढाइरहेका छौँ। अब यी आयोजनाहरू करिब करिब रह्यो भने 8 र 10 को खानेपानी सायद मलाई जहाँसम्म लाग्छ 8 र 10 को केही बस्तीहरू कहीँनिर कतै छुट्न पनि सक्ला 1-2 घर, तर 8 र 10 चाहिँ पूर्ण रूपले चाहिँ खानेपानीबाट लाभान्वित हुन्छ जस्तो मलाई लागेको छ।
यो कहिलेसम्म हुन्छ यहाँ?
यो आयोजना एउटा आयोजना त यही वर्ष यही आर्थिक वर्षमा सम्पन्न हुन्छ। हाम्रो यो बरुवा गाउँको आयोजना सहलगानी आयोजना चाहिँ सम्पन्न भइसक्यो र अनि यो मर्पा डाँडाको आयोजनाको चाहिँ पाइप ट्याङ्कीको चाहिँ अन्तिम अन्तिम चरणमा छ भने पाइपलाइन चाहिँ 21,685 किलोमिटर मिटर चाहिँ हाम्रो उसमा पाइपलाइन बिछ्याउनु पर्ने छ। हामीसँग पाइप पनि डिभिजन कार्यालयले दिइसकेको छ र हामीले काम पनि अगाडि बढाइरहेका छौँ। अब पाइपलाइन बिछाउँदाखेरि अलिकति समय लाग्न सक्छ, त्यो चाहिँ यो आर्थिक वर्षमा सम्पन्न नभएर अर्को आर्थिक वर्षमा सम्पन्न हुन्छ कि जस्तो हामीलाई लागेको छ। काम गर्ने अवस्थामा त्यही पनि छिटो भयो भने हुनसक्छ, त्यो पनि हामीले यही आर्थिक वर्षमा सम्पन्न गर्न सक्छौँ। हामी स्रोत साधनहरू प्रयोग गऱ्यौँ भनेपछि अनि अरू अन्य दुईवटा आयोजनाहरू चाहिँ आगामी आर्थिक वर्षबाट अब यो 76 77 78बाट चाहिँ निर्माण कार्य अगाडि हुने गरेर यो प्रदेश सरकारबाट बजेट व्यवस्थापन हुन्छ। त्यसरी हामी अगाडि बढिरहेको अवस्था छ।
तपाईँले यसरी काम गरिरहँदाखेरि अध्यक्षको क्रियाशीलता त संस्थामा हुने नै भयो। यद्यपि संस्थागत रूपमा पूर्व अध्यक्षहरू सल्लाहकारहरूको साथ सहयोग कति पाउनु भएको छ?
अब हाम्रो संस्थापक अध्यक्षज्यू हामीसँग अहिले पनि सल्लाहकारमै हुनुहुन्छ अनि पूर्व अध्यक्षहरूसँग पनि आवश्यक परेको बेला हामी सल्लाह लिने गर्दै गरेका छौँ र विभिन्न कामहरू गर्दै गर्दा स्थानीय तह छ, स्थानीय सरकारसँग पनि हाम्रो कोर्डिनेसन भइरहन्छ र स्थानीय सरकारसँग पनि हाम्रो छलफल रहन्छ र यसले गर्दाखेरि स्थानीय तहले हामीलाई अलिकति सहयोग गरेको अवस्था पनि छ। नगरपालिकाले जुन हामीलाई 1 करोड रुपियाँ यो नगर विकास कोषसँग ऋण लिने क्रममा कमसेकम एउटा साक्षीको भूमिका निर्वाह गरिदिएर ऋण त नारायणपुर खानेपानी संस्थाले तिर्ने नै हो, तर भए पनि साक्षीको रूपमा ग्यारेन्टी चाहिँ नगरपालिका बसेको छ। भोलि यति त्यो आयोजना अल्पत्र परेर त्यो पैसा तिर्न सकेन भने त्यो दायित्व नगरपालिकाभित्र पनि रहन्छ र नगरपालिकाले 10 लाख रुपियाँ नारायणपुर खानेपानीलाई पनि दिनुभएको अवस्था थियो भनेपछि यसरी स्थानीय तहले पनि हामीलाई सहयोग गरेर हाम्रो काम अगाडि बढिरहेको छ।
अब तपाईँको करिब करिब 6 वर्षको कार्यकाल पनि अब केही महिना बाँकी छ क्यारे, अब अधिवेशन हुने होला, फेरि के छ? तपाईँ सर्वसम्मत हुनुभएको पहिलोचोटि, अबको अवस्था के छ?
अब सबैभन्दा पहिलो कुरा त उपभोक्तालाई सन्तुष्टि बनाउने कुरा, चुनाव निर्वाचन भन्दा पनि निर्वाचन चुनाव कुराहरू भने प्रक्रियामा जाने कुरा हुन्। यो अधिवेशन भने एउटा प्रक्रियामा जाने कुरा। सबैभन्दा पहिलो कुरा उपभोक्ता सन्तुष्टि छ कि छैन। हाम्रो नारायणपुर खानेपानीले काम गरेको अवस्थामा चाहिँ उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्थापन कस्तो मिलाउन सकेको छ। यदि पानीको व्यवस्थापन मिलाउन उहाँहरूलाई सकेको छैन र उहाँहरूको काममा भनेअनुसार हामीले काम गर्न नसकेको अवस्था भने उहाँहरूले पक्कै पनि नेतृत्व परिवर्तन गर्नुहुनेछ। होइन अन्यथाको रूपमा चाहिँ उहाँहरूले चाहिँ खानेपानी राम्रो भइरहेको छ, खानेपानी व्यवस्थापन राम्रो भएको छ र उहाँहरूले भने जस्तो पानी पाइराख्नु भएको छ भने पक्कै पनि यो टिमलाई चाहिँ यही नेतृत्वलाई चाहिँ उहाँहरूले फेरि अँगाल्नु नै छ र फेरि यही नेतृत्व टिमलाई त्यहाँ दिनु नै छ। र अब यसमा चाहिँ मेरो इच्छा भन्ने भन्दा पनि सबैको पहिला इच्छा हुनुपर्छ। उपभोक्ताको सबैभन्दा चाहनालाई मैले पूर्ति गर्न सकेँ कि सकेन, उपभोक्तालेसँग म नजिक हुन सकेँ कि सकेन, उपभोक्तालाई कति मैले चित्त बुझाउन सकेँ सकेन भन्ने कुरो नै मेन कुरो हो। त्यसले गर्दाखेरि उपभोक्ताहरू सबै सन्तुष्टि रहनुभएको छ अवस्थामा मेरो चाहिँ पक्कै पनि दाबी हुनेछ र इच्छा जाहेर स्वयं रूपमा गर्ने पनि छु भन्ने मलाई लागेको अवस्था छ।
तपाईँले चाहिँ के मैले उपभोक्ताको चित्त बुझाएको छु भन्ने लाग्छ कि नै?
नै, उपभोक्ता 100% बुझाउन सकेको छैन होला, तर उपभोक्ताहरूलाई चाहिँ सबैभन्दा हामीले उपभोक्तालाई चाहिएको के हो भनेपछि पानी हो। व्यक्तिगत रूपमा राम मन पर्ला, श्याम मन पर्ला, काले मन पर्ला, त्यो एउटा पाटो कुरा भयो। तर उपभोक्तालाई चाहिएको के हो भने बिहान बेलुकाको पानीको अवस्था छ कि छैन र उहाँहरू चाहिँ घर जाँदाखेरि पानी पाउनुभएको छ कि छैन र पानी कति गुणस्तर छ कि छैन भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। सबैभन्दा पहिलो कुरा त उहाँहरूले गुणस्तरको विषयमा बुझ्नुपर्छ। नारायणपुर खानेपानीको गुणस्तरको अवस्था के छ भनेर अस्ति मात्रै हामीले रिपोर्ट समेत आइसकेको अवस्था छ र सबैभन्दा गुणस्तर खानेपानीको अवस्था भनेर नारायणपुर खानेपानीको अवस्था देखिरहेको अवस्था छ। त्यसले गर्दा अहिलेसम्म हाम्रो उपभोक्ताहरूलाई सुरक्षित भएर उहाँहरू पानी खान सक्नुहुन्छ। हामीले पानीलाई उमाल्नु पनि पर्दैन। हाम्रो पानीमा कुनै किसिमको ब्याक्टेरिया छैन, कुनै किसिमको आर्सेनिक छैन। हाम्रो खानेपानी हामी डाइरेक्ट धारामा हात राखेर पनि हामी पानी खान सक्ने अवस्थामा अहिले हाम्रो नारायणपुर खानेपानी पुगेको छ। त्यो सबैभन्दा महत्त्व कुरो भनेपछि उपभोक्ताले यदि यसलाई राम्रो मान्ने पाटो हो भने सबैभन्दा राम्रो भनेकै गुणस्तर पानी हामीले पाइरहेको अवस्था छ र उहाँहरूले समयमा पानी पाउनु भएको छ। त्यसले गर्दाखेरि उपभोक्ताहरूलाई चाहिँ सन्तुष्टि हुनुहुन्छ कि भन्ने मेरो आँकडा हो। सबै हुनुहुन्छ भन्ने भन्दा पनि हुनुहुन्छ कि भन्ने मलाई चाहिँ आँकडा लागेको छ र उपभोक्ताहरूले पक्कै पनि त्यसको न्यायको विषयमा बोल्नु नै छ। अहिले उपभोक्ताहरू अझै चुनावमा म उपभोक्ता कहाँ सबै कहाँ पुगिसकेको अवस्था पनि छैन र चुनावै माहौल अवस्था पनि आएको छैन। अब चुनाव आयो, त्यो परिस्थिति आएछ भने उपभोक्ताको सबैका कुराहरू सुन्दै अनि त्यसपछि आफ्नो नेतृत्वलाई निरन्तर दिने या नदिने भन्ने विषयमा चाहिँ मेरो त्यसपछि नै बल्ल अगाडि।
भनेपछि पुनः तपाईँ अध्यक्ष हुने भन्ने बुझौँ हामीले।
अहिले पूर्ण रूपले अध्यक्ष उठ्छु भन्नुभन्दा पनि उपभोक्ताहरूको चाहना के छ, उपभोक्ताहरूको मेन भनेकै उपभोक्ताहरू हो। बाहिर गएर हामीले त हुनुपर्छ अथवा अर्को हुनुपर्छ भनेर भन्नुभन्दा पनि उपभोक्ताहरूले के भन्नुहुन्छ, सबैभन्दा चाहना त उपभोक्ताहरूको हो नि। उपभोक्ताहरूले होइन ठिक छ नेतृत्वले काम गरिरहेको छ फेरि एकचोटि गरिदिनुपर्छ भन्नुभयो भने पक्कै रूपमा पनि हाम्रो विधानमा व्यवस्था के छ भने 3 कार्यकालभन्दा बढी खाने अवस्थै छैन। मेरो 2 कार्यकाल भयो, यदि म उठेँ भने मेरो अन्तिम कार्यकाल रहनेछ। यदि अन्तिम कार्यकालमा मैले चाहिँ सबैसँग कोर्डिनेसन गर्न सकेँ, सबैलाई चित्त बुझाउन सकेँ भनेपछि फेरि पूर्ण रूपले नेतृत्वमा आउन सक्ने अवस्था चाहिँ छ मेरो।
भनेपछि आफूले सुरु गरेका योजनाहरू सम्पन्न गरेर चाहिँ हस्तान्तरण गरौँ भन्ने हो तपाईँको, होइन?
सबैभन्दा पहिलो कुरा त आफूले आयोजनाहरू सुरु गरिसकेका आयोजनाहरू पूर्ण रूपले सम्पन्न गरिसकेर अनि त्यसपछि नयाँ आउने नेतृत्वहरूलाई सम्पन्न के अरे सुम्पने र नयाँ आउने नेतृत्वहरूलाई पनि काम गर्न सहज वातावरण हुने अवस्था मैले देखेको छु अहिले। किनभने बिचमा कतिपय अवस्था कस्तो छ भन्नुहुन्छ भने कुन कसरीको आयोजना चलिरहेछ भन्ने कुरो पनि नथाहा हुनसक्छ र कसरी कुन कार्यालयबाट कसरी गइरहेको छ, कुन फाँटबाट यो आयोजना अगाडि बढ्छ भन्ने कुरो पनि कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। किनभने म जति कार्यालयमा दौडधुप गर्छु सबै साथीहरू दौडधुप गर्नुहुन्छ भन्ने चाहिँ छैन, होइन। त्यसले गर्दाखेरि सबै साथीहरूलाई जो नेतृत्व लिन चाहने साथीहरूले पनि सबै कुरा बुझ्नुपर्ने के छ भने मैले पहिला उपभोक्तालाई कति टाइम दिन सकेँ, दिन सक्छु सक्दैन भनेर यो नेतृत्वमा आउनु जरुरी छ। पहिलो कुरो त आउने साथीहरूलाई पनि मेरो चाहना के हो भने म कति गएर उपभोक्ता कहाँ गएर नेतृत्व दिन सक्छु सक्दैन, उपभोक्तालाई मैले समय कति दिएँ र यत्रो आयोजना हुँदाखेरि गर्दाखेरि हामी उपभोक्तालाई कति टाइम दिएर हाम्रो आयोजना हामीले कति गम्भीर भएर हेऱ्यौँ त भन्ने कुरो पनि पहिलो कुरो त्यो महसुस गरेर अनि पछि मात्र नेतृत्वमा आउनु मैले सल्लाह सुझाव दिन्छु सबै साथीहरूलाई।
हामी यो कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अन्त्यमा मैले सोध्न छुटाएको केही छ भने?
सोध्न छुटाएको कुरो केही छैन, बरु मैले भन्न छुटाएकै कुरो छ। सबैभन्दा पहिला त मैले सप्तरङ्गी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। कमसेकम नारायणपुर खानेपानीको अवस्था के छ र नारायणपुर खानेपानीका उपभोक्ताहरूको अवस्था के हो भनेर जुन बुझ्ने जमर्को गरेर जुन आउनुभयो त्यसप्रति उहाँहरूलाई म धन्यवाद पहिला दिन चाहन्छु। यो सबभन्दा यो परिवार टिमलाई जो धन्यवाद दिन चाहन्छु र विशेष गरी नारायणपुर खानेपानीले एउटा प्रगति गर्दै गएको अवस्था देखेर यो नारायणपुर खानेपानी राम्रो बन्दैछ है भनेर सबैको नजरमा देखिएको छ र राम्रो बन्नु र राम्रो बनाउनु सबैको दायित्व रहन्छ र अब सबैको सहयोग सल्लाह सुझावबाट नै नारायणपुर खानेपानी अगाडि बढिरहेको अवस्था छ भने अब जुन अब हामीले अहिले एउटा यो नारायणपुर बजार क्षेत्रमा नारायणपुर खानेपानीकै पहलमा हामीले एउटा सार्वजनिक शौचालय निर्माण गर्ने, यो आर्थिक वर्षमै सार्वजनिक शौचालय निर्माण गर्ने भनेर ग्रामीण खानेपानीले हामीलाई एउटा टेन्डर गर्ने प्रक्रियामा गएको छ। अस्ति भर्खर म काठमाडौँ पनि यो विषयमा छलफलका लागि गएको थिएँ र अब हामी छिट्टै यो हापुर जाने बाटोमा वडा कार्यालयसँग समन्वयमा त्यहाँनिर सार्वजनिक शौचालय निर्माण गर्नेछौँ, जसको सार्वजनिक शौचालय चाहिँ अपाङ्ग मैत्री टोयलेट पनि रहनेछ। जस्तो हामीलाई हरेक बजारमा आउने बासीलाई चाहिँ सार्वजनिक शौचालय प्रयोग गर्ने वातावरण मिल्ने छ भन्ने कुरो हामीलाई लागेको छ र हामीले त्यो कामलाई चाहिँ जति सक्यो छिटो सम्पन्न गर्ने, यही आर्थिक वर्षमा सम्पन्न हुने गरिकन टेन्डर प्रक्रियामा अगाडि बढेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो चाहिँ यो नारायणपुर खानेपानीको सबै कुराहरू चाहिँ गम्भीर भएर बुझिदिन हुन पनि म सबैमा अनुरोध गर्दछु र केही सल्लाह सुझावहरू भएमा चाहिँ नारायणपुर खानेपानीको अफिसको नम्बर 530 216 अफिसको नम्बर छ, यो अफिसमा जानकारी गराइदिन हुन पनि म सबैप्रति अनुरोध गर्दै सबैलाई यस सप्तरङ्गी टेलिभिजनबाट सबैलाई आउँदै गरेको नयाँ वर्षको शुभकामना पनि दिँदै सबैहरूलाई चाहिँ स्वच्छ रहन, शुद्ध पानी खान म सबलाई अनुरोध गर्दै र सप्तरङ्गी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नारायणपुर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष कुल प्रसाद रजौरे श्रवण। आज हामीले विशेष गरी नारायणपुर क्षेत्रमा यस समितिले गरेका कामको विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम सप्तरङ्गी सम्वाद यति नै। अर्को साता अर्को विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई आज्ञा चाहन्छौँ। नमस्कार।